दर्शकवृन्द, झापाका 81 वर्षीय वृद्ध बुवाको अमला का*ण्ड सेलाउन नपाउँदै काठमाडौँ जिल्ला अदालतमा चर्चित गायिका एलिना चौहानले विष्णु सापकोटालाई विपक्षी बनाएर सम्बन्ध विच्छेदको लागि मुद्दा दर्ता गरेकी छिन्, अर्थात् फिराद पत्र दायर गरेकी छिन्। आफूले कुनै पनि सम्पत्ति नलिने, निस्वार्थ रूपमा चाहिँ एक सुक्को पनि विष्णु सापकोटाको नलिने भन्दै आफूमाथि सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा शारीरिक मानसिक यातना दिएको, आफूमाथि चरम यातनासँगै घरेलु हिंसामा पनि आफू परेको र स्टेज प्रोग्रामको लागि मेला महोत्सवमा जाँदा राति अबेर आउने भएकाले आफूमाथि शङ्काको घेराले हेर्ने र आफूलाई विभिन्न किसिमका यातना दिएको भन्दै विष्णु सापकोटालाई विपक्षी बनाएर गायिका एलिना चौहानले आज शुक्रबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी हुन्। अब गायिका एलिना चौहानको डिभोर्स भइसकेभन्दा पछाडिका जीवनशैली एलिना चौहानले कसरी अगाडि बढाउने छिन् त्यो एलिना चौहानलाई थाहा होला, तर अहिलेलाई एलिना चौहानको डिभोर्स हुने लगभग लगभग कन्फर्म, फाइनल्ली ब्रेकअप हुने भएको छ, अर्थात् डिभोर्स हुने भएको छ। डिभोर्स हुन लागेकी गायिका एलिना चौहानले बिहे गरेको 10 महिना मात्रै पुगेको थियो। वैवाहिक जीवनको मजा लिन नपाउँदै यो पाक्षिक वर्षमै गायिका एलिना चौहानको सम्बन्ध विच्छेद हुने भएको छ। यो नेपाली लोक सङ्गीत बजार क्षेत्रको लागि नयाँ आयाम हो तथा मुलायम आइडिया पनि हो, किनभने यस्ता घरेलु हिंसा दिने व्यक्ति, यसरी मानसिक शारीरिक यातना दिने तथा विभिन्न शङ्का उपशङ्काको घेराले हेर्ने यस्ता विष्णु सापकोटा जस्ता व्यक्तिलाई चाहिँ कानुनी प्रक्रियामा पनि अगाडि बढाउनुपर्छ है साथीहरू। केही समय अगाडि ज्योति मगरले हालेको एउटा स्टाटसले पनि कटाक्ष रूपमा चाहिँ भनिरहेको थियो, गायिका एलिना चौहान एकदमै पनि शारीरिक पीडामा मानसिक यातनामा टर्चरमा जिरहेकी छिन् भन्ने कुराहरू खुलेका थिए। तर अहिलेलाई यति बुझौँ, गायिका एलिना चौहानको डिभोर्स हुँदैछ, that's it. हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र एनएबी खबरबाट म नारायण उपाध्याय बिदा चाहन्छु। आगामी दिनमा यस्तै यस्तै नयाँ नौलो समसामयिक विषयवस्तु, घटनाक्रम, विचार र राजनीतिक विषयवस्तुमाथि हामी टिका टिप्पणी गर्दै अन्य भिडियो सामग्री पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिलेलाई म छुट्टिन्छु। एनएबी खबरलाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नभुल्नुहोला। साथै फेसबुकमा एनएबी खबर र एनपी क्रिएसनमा जोडिन भने नभुल्नुहोला। धन्यवाद।